हिजो 29 तारिकको दिन क्रामाक्पा केन्द्रीय समितिको सभा सम्पन्न गरियो। यस सभाका सभापति हाम्रो केन्द्रीय समितिका सभापति मण्डलीका सदस्य आरपी पाखरिनद्वारा गरिएको थियो। यस सभामा विशेष गरेर आगामी लोकसभाको चुनावलाई केन्द्र गरेर हामीले जुन चुनाव समिति 9 सदस्यीय चुनाव समिति गठन गरेका छौँ, त्यो समितिको सभा आगामी 23 तारिक सम्पन्न गरिँदैछ। र यो सभा मार्फत नै हामीले सर्वदलीय सभामा के के विषयवस्तु हाम्रो हुन्छ, के के विषयवस्तु राख्न सकिन्छ हामी अरू सबैलाई, यो विषय लिएर एउटा छलफल सभा गरेर अनि आगामी जनवरीको अन्तसम्ममा हामी यो सर्वदलीय सभा गर्ने निश्चय गरेका छौँ। विशेष गरेर अब पहाडको जुन परिस्थिति अहिले छ, धेरै जग्गामा अब सिलगढी काटे पछाडि एउटा परिस्थिति छ, पहाडमा एउटा परिस्थिति छ र यहाँनिर गणतान्त्रिक परिवेश ट्याक्कै छैन, अरूलाई के कसो हो। तर क्रामाक्पाले कुनै जनसभा, इभन यहाँसम्म पनि कोठे सभा गर्न, अन्य क्षेत्रमा कोठे सभा गर्नु जाँदाखेरि पनि प्रशासनको दखलन्दाजी भइरहेछ। र यसै लिएर गणतन्त्र प्रेमी अनि संविधानलाई सिरोपर राखेर चल्ने पार्टीहरू, समस्त पार्टीहरूलाई यो गणतन्त्र, पहाडमा गणतान्त्रिक परिवेश, संविधानले दिएको अभिव्यक्तिको रक्षा गर्नको निम्ति, बोल्ने अधिकारको रक्षा गर्नको निम्ति सबै पार्टीहरू, राजनीतिक पार्टी, सङ्घ संस्थाहरू एउटा जग्गामा आएर बङ्गालले जुन कठोर नीति अपनाएको छ, विशेष गरेर हामीलाई, क्रामाक्पालाई, किनभने क्रामाक्पाले के ठान्छ भने क्रामाक्पालाई अहिलेसम्म सरकारी हिसाबले प्रतिबन्ध गरेको छैन। त्यसको साथसाथमा अब दार्जिलिङमा इमर्जेन्सी पनि लागेको छैन। अब यो दुइटै कुरा छैन भने क्रामाक्पालाई मात्रै चाहिँ किन चाहिँ जनसभा गर्नु अर्थात् सभा गर्नुसम्म पनि अनुमति दिँदैन, हामी अवाक छौँ। सरकारलाई डर लागेको छ कि क्रामाक्पा बोले पछाडि समस्त जनता क्रामाक्पापट्टि आउँछ र छुट्टै राज्यको आन्दोलन अगाडि बढ्छ र छुट्टै राज्य प्राप्त हुन्छ। अब सरकारलाई यति साह्रो डर यदि छ भने, गोर्खाल्यान्ड यदि हुन्छ भन्ने डर छ भने उनीहरूले किन यति साह्रो हामीलाई रोक्छ? अब यो इतिहास हेर्नुपर्छ। म बारम्बार यो कुरा भन्छु, यस्ता तानाशाहीहरू थुप्रै जन्मे संसारमा, तर त्यो तानाशाहीहरू केही समयको निम्ति मात्रै रहे, उसको नीति लागू गर्न सके। तर जनताको आवाजलाई मिलिटरीको बुटले, प्रशासनको चाहिँ थुनले कहिले पनि रोक्नु सक्दैन। केही समयको निम्ति रोक्ला, तर सधैँभरि रोक्नु सक्दैन। यो चाहिँ इतिहास गवाही छ, इतिहासले प्रमाण गरेको छ। यसैले हामी सबैलाई लिएर एउटा गणतान्त्रिक आन्दोलन तयारी गरेर यो जुन राज्य सरकारको हामीमाथिको दमन नीति छ, यसलाई प्रतिवाद गर्न सबै एउटा जग्गामा आउनुपर्छ भनेर हामीले सोचिरहेका छौँ। यो आज हामीलाई भइरहेछ त भोलिको दिन अरूलाई हुँदैन भन्ने छैन, अरूलाई एक एक गर्दै अरूलाई पनि हुनसक्छ। र यसको निम्ति हामी सबै एउटा मञ्चमा आएर, एउटा जग्गामा आएर यसको प्रतिवाद गर्ने समयको अहिले माग छ। यो विषय लिएर हामीले आलोचना गऱ्यौँ। र अर्को विषय हाम्रो चियाबारी, विशेष गरेर सर्वभारतव्यापी एउटा औद्योगिक हडताल आगामी 8 र 9 तारिक सम्पन्न हुँदैछ। अब यहाँ विशेष गरेर ब्याङ्कहरू, अन्य क्षेत्रहरू छन्, तर मूल यहाँको समस्या चियाबारीको छ। अब चियाबारीमा आजसम्म न्यूनतम रोज दिनुपर्छ, न्यूनतम रोजको ग्याजेट नोटिफिकेसन भयो, विभिन्न तरिकाले 2014 सालदेखि नै भन्दै आएको सरकारले। त्यो 2018 साल लागिसक्यो, तर न्यूनतम रोजी आजसम्म पनि परिपूर्ण भएको छैन। बदलीको काम पाउनुपर्ने बगानमा, तर बदलीको काम नदिएर क्याजुअल लेबरहरू लगाइवरिकन है बदलीको काम घर घरमा अब कतिजना रिटायर भइसके, उनीहरूले पाउनुपर्ने रिटायरमेन्ट बेनिफिटसम्म पनि पाएका छैनन् है। यसको साथसाथमा अब रासिन पानी पनि पहिले जुन तरिकाले वितरण गरिन्थ्यो, अब 2 रुपियाँ केजी भन्नु त भन्यो, तर त्यो पनि सही समयमा सही तरिकाले वितरण भएको छैन है। तर सरकारले चाहिँ उल्टो ढोल पिट्दैछ, झुटको राजनीति गर्दैछ। 1000 करोड रुपियाँ चियाबारीमा खर्च भएको छ। बत्ती बिजुली है फ्री, पैसा तिर्नु पर्दैन, मेडिकल फ्री, पैसा तिर्नु पर्दैन है। यस्तो व्यवस्था तयारी गरेको छौँ, यति राम्रो व्यवस्था तयारी गरेको छौँ। एउटा गार्डनमा गएर भन्नुहोस्, यसको इन्क्वायरी गरोस्, मजदुरले बत्तीको बिल तिरेको छ कि छैन है, दबाई पानीको खर्च पाएको छ कि छैन, यो हेरोस्। र 1000 करोड रुपियाँ चाहिँ कसको माध्यमबाट खर्च भयो, कसलाई दियो, सरकारले यो स्पष्टीकरण दिनुपर्छ। यो झुटको राजनीति अबको समयमा चल्दैन, किनभने अहिले नेटको जमाना छ है। सबैले पढेका लेखेकाहरूदेखि लिएर नपढेकाहरूले पनि आज मोबाइल यति साह्रो आत्मीय तरिकाले चलाउँछन्। यदि मोबाइल 1 मिनट पनि छैन भने मान्छेको सास बन्द भइरहेको छ। त्यो मोबाइलमा सम्पूर्ण खबरहरू आउँछ र कहाँनिर यो सुविधा दिएको छ, कमसेकम सरकारले देखाओस् है। र यसैले गर्दाखेरि हामी के भन्छौँ भने 8 र 9 तारिकको जुन सर्वभारतव्यापी औद्योगिक हडताल छ, यसमा हाम्रो दार्जिलिङ क्षेत्रको चियाबारीका जनताले यो अन्यायको विरुद्ध, यो झुटको राजनीतिको विरुद्ध एकमुष्ट भएर समग्रले यो हडताल पालन गर्नुपर्छ भन्ने हामी सबैसित अपिल गर्दछौँ र हामी क्रामाक्पाको हिसाबले सम्पूर्ण तरिकाले यसलाई समर्थन गर्दछौँ। यो भयो है। र अर्को अब जुन अहिले विशेष गरेर राजनैतिक पार्टीहरू चलमलाउन सुरु गरेको छ आगामी लोकसभा चुनाव लिएर। अब कसैले भन्दैछन् यहाँनिर युटी ल्याउँछु भनेर भन्दैछन्, कसैले विलय हुन्छ भनेर समाधान हो भनेर भन्दैछन्, कसैले छैटौँ अनुसूची भन्दैछन्। विभिन्न मागहरू लिएर सिपिएमले अल्पसङ्ख्यक भाषाको मान्यता दियो भने, अल्पसङ्ख्यक जातिको भाषाको मान्यता दियो भने हाम्रो समस्या समाधान हुन्छ भनेर भन्दैछ। तर यी सबै कुराहरूले हाम्रो देशको म्याप परिवर्तन हुँदैन, हाम्रो देशको म्यापमा गोर्खाल्यान्ड भनेर लेखिँदैन र यसले गर्दा भारतभरि छरिएर बसेका हाम्रो गोर्खा जाति तथा अन्य जातिहरूमा गोर्खाल्यान्ड चाहिँ यहाँ छ भनेर देखाउने कुनै पनि जग्गा हुँदैन। कुनै पनि लेबलले हामीलाई हाम्रो समस्याको समाधान हुँदैन। र यसैले गर्दाखेरि हामी क्रामाक्पाको मत के छ भने जबसम्म संविधानमा छुट्टै राज्यको प्रावधान छ तबसम्म कुनै पनि समयमा कुनै पनि परिस्थितिमा छुट्टै राज्य हुन्छ। यति मात्रै हो, धैर्य धारण गर्नुपर्छ है, लगातार लाग्नुपर्छ, इमान्दारिता राख्नुपर्छ। यसलाई लगातार सङ्घर्ष गर्यो भने कसैले पनि रोकेर रोक्नु सक्दैन, किनभने यो चाहिँ संविधानले दिएको कुरा हो। र यसैले गर्दा हामी भन्छौँ सम्पूर्ण समस्याको समाधान गोर्खाल्यान्ड हो, अरू सबै चाहिँ टालटुले व्यवस्था हो। यहाँनिर टालटुले व्यवस्था डिजिएससी पनि भएको हो, त्यसले पनि गोर्खाको समस्या समाधान हुन्छ भनेर त्यस बेलाका सरकारहरू, त्यस बेलाका पार्टीहरूले ल्याएर 21 वर्ष राज गरे र अन्तमा गएर उहाँहरू पनि यो चाहिँ हुँदैन रहेछ, यो थोत्रे भयो, यसलाई ग्यारेजमा हाल्नुपर्छ भनेर 2013 8देखिकै आन्दोलन जुन सुरुवात भयो त्यो बेलामा हाम्रा महामहिम सुभाष घिसिङ स्वयंले भन्नुभयो कि यो कुनै पनि व्यवस्थाले नहुने रहेछ, यो गोर्खाल्यान्ड नै चाहिने रहेछ भनेर केन्द्र सरकारलाई चिठीसम्म पनि पठाउनु भयो। र यही सबै कुराहरू बुझ्दा अरू सबैले नै अलग व्यवस्था हुनुपर्छ भनेर भन्दैछ। कसैले पनि बङ्गालसितै बसेर गर्नुपर्छ भने कुनै पनि पार्टीले भनेको छैन। सिपिएमको जति कुरा गर्नु भने स्वायत्त शासनको कुरा कङ्ग्रेसको केन्द्र शासितको कुरा, बीजेपीको आश्वासनले भए पनि समस्याको समाधान लङ पेन्डिङ डिमान्ड भनेर भन्छ भने, अर्थात् अलग्गै एउटा व्यवस्था गर्छ भने सबै एउटा जग्गामा आएर किन छुट्टै राज्यको निम्ति आन्दोलन गर्नु सक्दैनौँ, हामी एकजुट हुन सक्दैनौँ? यही चाहिँ सबभन्दा ठुलो दुर्भाग्य यहाँ पहाडमा अर्थात् गोर्खा जाति माथि भित्र यो कुरा भइरहेको छ। यसैले हामी अपिल गर्छौँ सबैसित, एकपल्ट सबैजना आएर मन्थन गरौँ, छुट्टै राज्यको निम्ति के के गर्नु सकिन्छ, कसले लिडरसिप दिनु सकिन्छ। क्रामाक्पाको हिसाबले जति हो भने क्रामाक्पालाई लिडरसिपको क्रामाक्पा भोको छैन, चौकीको पनि भोको छैन है। क्रामाक्पाले चौकी 96 सालमै छोडेर यो जातीय स्वाभिमान र जातीय राजनीतिक सुरक्षाको निम्ति मैदानमा उत्रेर छुट्टै राज्य भन्दै आएको हो। र यसले गर्दा एक इन्ची एक सुत पनि नडगमाइकन, यताउति नसरिकन लगातार हामीले छुट्टै राज्यको, सानो होस् ठुलो होस्, दिल्ली होस्, बम्बई होस्, गुवाहाटी होस्, नर्थ इस्टको कुनै पनि जग्गा होस्, चाहे राँची होस्, झारखण्ड होस्, कहीँ पनि गएर, मध्य प्रदेश होस्, पन्जाब होस्, जहीँ पनि गएर यो कुरालाई हामी प्रचार प्रसार गरिरहेको छौँ, अझै पनि हामी गर्दैछौँ है। र यसले गर्दा हामी सबैसित अपिल गर्छौँ, छुट्टै राज्य नै सम्पूर्ण समस्याको समाधान हो, अरू सम्पूर्ण टालटुले व्यवस्था हो। केही समयको निम्ति केही होला, अनि केही समयको निम्ति नेताहरू धनी होला है, घर बिल्डिङ बनिएला, ठुल्ठुलो ओहदामा नानी केटाकेटीलाई है पुर्याउला, तर अन्तमा गएर राज्य सिवाय अर्को हाम्रो समस्याको समाधान छैन। र यसैले गर्दा हामी सबैसित अपिल गर्छौँ, छुट्टै राज्यको निम्ति एउटा जग्गामा आउँ भनेर। यो विशेष कुराहरू लिएर हामीले आलोचना गऱ्यौँ र आगामी लोकसभा चुनावको निम्ति हामीले पार्टीको तर्फबाट लोकसभा संसदीय क्षेत्रलाई 15वटा सेक्टरमा हामीले विभाजन गरेर यो सेक्टरहरूलाई आगामी 15 तारिकसम्म त्यसका इन्चार्जहरू जतिजना पनि निर्वाचन भएका छन्, उनीहरूले त्यो सेक्टरमा गएर त्यहाँको रिपोर्ट तयारी गरेर अनि त्यो रिपोर्ट मार्फत यसलाई ब्लक लेभलमा कसरी लानु सकिन्छ, यसलाई तल बुथ लेभलमा कसरी लानु सकिन्छ, कसको जिम्मेवारी दिनु सकिन्छ, यी सम्पूर्ण विषय लिएर आगामी 15 तारिकसम्ममा केन्द्रीय चुनाव समितिमा यो रिपोर्ट बुझाउनुपर्छ र 16 तारिक हामी फेरि बसेर त्यसलाई आलोचना गर्छौँ र 23 तारिकको दिन हामी सभा बस्दैछौँ। त्यो सभामा सर्वदलीय सभा लिएर हामी निर्णय गर्छौँ कुन चाहिँ दिन। तर यति हो, यो हामीले निर्णय गरेका छौँ, आगामी जनवरी महिनाको अन्तिम साताभित्रमा हामी सर्वदलीय सभा गर्छौँ र हामीले भन्नुपर्ने कुराहरू, राख्नुपर्ने कुराहरू अन्य पार्टीहरूमा, सङ्घ संस्थामा के के कुरा राख्नु छ, यी सम्पूर्ण विवेचना गरेर हामी आगामी दिनमा यो कुरा गर्नेछौँ। र विशेष अर्को अन्तिम कुरा के भने आगामी 15 तारिकसम्मको लागि विभिन्न कार्यक्षेत्रमा नेतृत्वहरू जानुपर्ने गर्दा हामी 15 दिनको निम्ति केन्द्रीय कार्यालयलाई बन्द गर्दैछौँ है। 16 तारिकको दिन फेरि खोलिन्छ। यो भित्रमा 15 दिनको भित्रमा विभिन्न कार्यसूचीहरू हामीले तयारी गरेका छौँ, विभिन्न नेतृत्वलाई जिम्मेवारी दिएका छौँ। यी सम्पूर्ण नेतृत्वहरूले 15 तारिकभित्रमा यी रिपोर्टहरू बुझाएर 16 तारिक पुनः हामी केन्द्रीय कार्यालय खुला गर्नेछौँ। र विशेष हिजो बसेको केन्द्रीय समितिको बैठकले यही निर्णयहरू गरेका थिए।